नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। जेनजीले प्रदर्शन गरे 23 र 24 गते, त्यसले एउटा परिस्थिति निम्ति आयो। अन्तरिम सरकार बनेको छ, त्यो सरकार चुनावको लागि भनेर अर्जुन दृष्टि राखेका छौँ भन्छ। त्यसलाई अर्को एउटा अर्जुन दृष्टि पनि राख्नुपर्ने थियो, भ्रष्टाचारीहरू कारवाही। किनकि नेपो बेबी हुँदै टिकटकमा एउटा अभियान चलाए, त्यो अभियान सडकमा आयो, त्यो सडकले भ्रष्टाचारीहरूलाई कारवाही गर भन्यो र त्यो कारवाहीको सिलसिलामा के के भयो जगजाहेर छ, तपाईँ हामीले देखेका छौँ। देशका ऐतिहासिक संरचनाहरू जलेका छन्, ध्वस्त भएका छन्, सर्वोच्च अदालतसम्म जलेको छ। यो जल्ने परिस्थितिको बिउ भ्रष्टाचार नियन्त्रण थियो। भलै त्यहाँ को को गए, के के घुसपेट भयो, त्यो अनुसन्धानको पाटो हुन सक्ला, तर बिउ कहाँबाट रोपियो भन्दा नेपो बेबी हुँदै रोपिएको बिउ हो। र त्यो नेपो बेबी हुँदै जनताले के चाहे भने यी भ्रष्ट नेता हामीलाई चाहिँदैन, अब सडकमा आउनुपर्छ, हामीलाई सुशासन चाहिन्छ। तर तिनै भ्रष्ट नेता फागुन 21मा सुशीला कार्की नेतृत्वको प्रधानमन्त्री र यो सरकारले यदि चुनाव लड्न दिने हो भने यति ठुलो ऐतिहासिक स्थलहरूको जुन खाग भएको छ, राग भएको छ, त्यसको अर्थ के? आम नागरिकले सोचेको परिवर्तनको अर्थ कहाँ? यो प्रश्न अब उठाउनुपर्छ र प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो राष्ट्रका नाममा। त्यो सम्बोधनले पनि उहाँलाई चुनाव गराउनु छ। यो चुनाव गराउनु पर्ने बाध्यता चुनाव नभएर प्रजातान्त्रिक अधिकार खोसिएर हामीले आफ्नो सार्वभौम अधिकार नपाएर गर्न खोजिएको चुनाव होइन। 79मा हामीले सार्वभौम अधिकार प्रयोग गरेर तपाईँ हामीले नै भोट हालेर पठाएको 275 जना त्यहाँ छन्। उनीहरूको कार्यकाल बाँकी हुँदै हामीले भङ्ग गरेर अर्को परिस्थितिका लागि चुनाव गर्न खोजेको हो। त्यो चुनाव अघि भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा यो सरकारले बिर्सेको जस्तो लाग्छ। यिनै भरमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ नेता विवेकशील साझाका मिलन पाण्डेज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
सर, यो आन्दोलन र आन्दोलनपछि बनेको सरकार र यो सरकारको म्यान्डेट खालि चुनाव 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 भन्छन् जुनसुकै मन्त्रीलाई सोधे पनि, र प्रधानमन्त्रीले त राष्ट्रका नाममा सम्बोधनै गरिदिनु भयो। यो हामीलाई दायाँ प्रश्न उठाउन पाइँदैन, चुनाव गर्छु म भन्नुभयो हो। ए चुनाव मात्रै म्यान्डेट हो?
होइन, चुनाव त खासमा एजेन्डै थिएन होइन। एजेन्डा चाहिँ मुख्य गरी यो करप्सन नै थियो जेनजी आन्दोलनको सेप्टेम्बर 8 को। त्यही भएर चुनाव गर्नुपर्छ, नगर्ने भने होइन, तर त्योभन्दा अगाडि दुईवटा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। एक नम्बरमा चाहिँ भदौ 23मा जसरी 21 जना पछि थपिँदै 75 जनासम्म पुग्यो, त्यो गोली कसरी चल्यो, कसले हान्यो, युवाहरूलाई कसले मार्यो भनेर छानबिन हुन जरुरी छ एक नम्बरमा। र त्यो सँगसँगै दोस्रो दुई नम्बरमा तपाईँले मेन्सन गरे जस्तै यो त नेपो किड नेपो बेबी भनेर भ्रष्टाचार विरुद्धको आन्दोलन हो नि त भने छिटोभन्दा छिटो चुनाव सँगसँगै उहाँहरूलाई भ्रष्टाचार जसले गरेका छ उहाँलाई समात्नु पर्यो, आयोग बन्नु पर्यो, छानबिन गर्नु पर्यो र एउटा इन्भाइरोमेन्ट कस्तो बनाउनु पर्यो भने उहाँहरू नै चुनावमा उठेर फेरि उहाँले त्यही शक्ति प्रयोग गरेर फेरि जित्ने हो भने त त्यसको अर्थ रहेन नि त। त्यही भएर तिनवटा काम गर्ने हो। एक नम्बरमा गोली हान्नेलाई समात्ने हो, छानबिन गर्ने हो। दुई नम्बरमा सम्पूर्ण नेताहरूको 46 साल पछाडिको नेताहरू, कर्मचारी र उच्च पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गरेर जेलमा कोच्ने हो र तिन नम्बरमा चुनाव गराउने हो, संविधानलाई ट्र्याकमा लिएर आउने हो।
3 नम्बरमा चाहिँ हो चुनाव गर्ने, तपाईँको लिस्टमा तेस्रोमा आउँछ होइन, सँगै सँगै जाने।
अनि प्यारलली तिनटै गर्ने, एक दुई प्यारलली जाने नि
तर यो सरकारले दुईटा कुरालाई चटक्कै बिर्स्यो। जेनजी आन्दोलन के को बिउमा भएको थियो र कसरी आए सडकमा भन्ने कुरालाई यो सरकारले बिर्स्यो। मैले त्यसो भने तपाईँ सहमत हुनुहुन्छ?
होइन। यो ल मानौँ न अहिलेलाई केपी ओलीजी फेरि उठ्नु होला र उहाँ जित्नु होला हार्नु होला, यत्रो आन्दोलन यत्रो बलिदान चाहिँ केपी ओलीलाई हराउनलाई गरे होइन चुनावमा।
होइन,
यो कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। त्यो त 84मा यसै हुन्थ्यो त, जे हुन्थ्यो होइन, आउँदै थियो भने मैले
आउँदैछ नि सर है। हामी 1-1.5 खर्ब खर्च गरेर किन अहिले नै मध्यावधि गर्नु पर्यो?
हो नि। त्यही भएर यो एक लेभलमा तपाईँको कस्तो भने सत्ता कब्जा भन्ने हामीले पहिलेदेखि सुने हो नि त, म बच्चा बेला हुँदादेखि नै एक लेभलमा राम्रो नराम्रो यसका पाटाहरू आफ्नो ठाउँमा होला नि, तर जुन 10 वर्ष, मैले फेरि त्यसलाई सानो भन्न खोजेँ होइन, 10 वर्ष माओवादीले आन्दोलन गरेर गर्न नसकेको सत्ता कब्जा 2 दिनमा जेनजीले गरे हुन्। हेर्नुहोस्, सिंहदरबारभित्र छिरेर कब्जा गरे हुन्, त्यसका नराम्रो पाटाहरूको त्यो केलाउला।
के लाउँला त्यो?
तर त्यो त्यत्रो विद्रोहलाई चाहिँ हामीले चुनावमा लगेर सीमित गरेर चुनाव मात्र भनेर चाहिँ भन्न मिल्दैन। फेरि होइन चुनाव गराउनु पर्दैन भनेर भन्न खोज्या पनि होइन, तपाईँले पनि होइन होला, मैले पनि होइन।
त्यो त होइन
त्यही भएर तिनवटा काम प्यारलली गरौँ, बाँकी कुरा छोडिदिउँ होइन, तपाईँको हुँदै जान्छ होला।
सर। म यहीँ कन्सर्न छु, गरौँ गरौँ हामीले गरौँ त्यो भन्यौँ, तर उहाँ नगर्ने रे, म्यान्डेट मेरो चुनाव मात्रै हो भनेर यो सरकारले भनिदिइसक्यो।
हजुर
अब के गर्ने त?
अब के त त्यसमा? त्यही भएर यो के यो जेन्जी आन्दोलन तुइँदैछ, मेरो सवाल त्यहीँ हो।
अनि त्यसमा यस्तो
अब तपाईँ त जेन्जीमा हिँड्नु पनि भएको थियो, माइतीघरतिर देखाएको थिएँ मैले
होइन सवाल होइन, म त 7-6 सेप्टेम्बरदेखि नै के रहेछ भनेर बुझ्दै होइन आफ्नै तरिकाले। अनि यस्तो जीवनजी, त्यसमा चाहिँ तपाईँले भनेको कुरामा चाहिँ यो छानबिन गर्नको लागि आयोग त बनाएको मैले समाचारमा पढाएको थिएँ, एउटा काम त भयो र त्यो आयोगलाई 3 महिनाको म्यान्डेट दिएको छ, वेट गरौँ होइन।
3 महिनाको समय
दोस्रो निर्वाचनको मिति घोषणा भयो, त्यो जाला। र अर्को एउटा हामीले जुन खोजिरहेका छौँ तपाईँको सम्पूर्ण 46 साल पछाडि अथवा त्योभन्दा अगाडिको खोजे पनि भयो, सबै भ्रष्टहरूको नालीबेली निकाल्ने, सम्पत्ति निकाल्ने, देउवा निवास कुन कुन निवासमा देखेको नोटको हिसाब किताब खोज्ने काम त्यो त गर्नु पर्यो नि त।
भ्रष्टहरूको
र
नगर्ने रे भने त्यो गर्ने म्यान्डेटै छैन हामीलाई, हामी चुनाव गराउने हो भन्न थाल्यो सरकारले।
त्यो गर्नुपर्छ होइन, त्यो त गर्नुपर्छ। अनि त्यो चाहिँ बरु छिटोभन्दा छिटो गर्नु पर्यो भनेरै अब जेनजीका भाइ बहिनीहरूले साथीहरूले पनि दबाब दिइराख्नु भएको छ, तपाईँ हामीले पनि दिनु पर्यो। यो 3वटा काम गर्नु पर्यो
हुँदैछ त
अनि गर्नु पर्यो। हुँदैछ भन्दा पनि दुईवटा काम डिरेक्ट।
यो सरकारको जम्मा 6 महिना, फागुन 21 मा चुनाव गर्नुपर्ने होइन, तोकिसकेको छ नि, सबै कुरा ठिक छ।
हजुर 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 एकदम
अब अगाडि जानुपर्ने। तपाईँले हिजो केपी ओलीले बोले सुन्नुभयो,
सुने
देख्नुभयो नि होइन?
देखेँ।
यो हा हा who who गरेर आएकाहरूले हामीलाई हेप्ने, यो देश बनाउने हामी हौँ भन्नुभयो नि त उहाँले। अब उहाँको त्यो दम्ब आइसकेको छ। तपाईँले अघि सुरुमा 2 नम्बर बुँदा के भन्नुभएको थियो भने 74-75 जनाको ज्यान लिनेलाई तपाईँले तुरुन्तै चाहिँ नि त्यो कारवाहीमा लिएर जानुपर्छ होइन, तपाईँले भनेको थिए होइन?
हो हो हो
उहाँ त देशको कार्यकारी प्रमुख हुनुहुन्थ्यो होइन, गोली हाने जिम्मेवारी उहाँले लिनुपर्ने होइन?
हो हो एकदमै
अनि यो सरकारले गर्छ त अब भन्ने सवाल तब मात्रै गरेँ मैले।
माने। तर म चाहिँ अहिले कुन स्टेजमा छु भने गर्छ त भनेर गर्न पठाएको छ। उहाँहरूलाई पनि के हेक्का छ भने होला भने हुनुपर्छ भने उहाँहरू के को बलमा, सुशीला कार्की के को बलमा प्रधानमन्त्री बन्नु भएको छ, ओम अर्याल के को त्यो जगमा गृहमन्त्री बन्नु भएको छ भन्दा उहाँहरूलाई ब्यालेटको होइन नि, ओलीले हानेको बुलेटको बलमा उहाँहरू प्रधानमन्त्री गृहमन्त्री बन्नु भएको छ, बाँकी मन्त्रीहरू बन्नु भएको छ भन्दा
तपाईँ ओलीले हानेको भन्नुभयो नि, ओलीले हाने हो?
अनि प्रधानमन्त्री को थियो त त्यो दिन? जसले
म तपाईँले हिजो बोले सुन्नु भएन गुड्नुमा बसेर?
ठिक छ छानबिन गरौँ न त, छानबिन गरौँ होइन, छिटोभन्दा छिटो त्यो 3 महिना।
उहाँले चेतावनी दिइसक्नु भएको छ, अब धम्की दिनु भएको छ।
अनि यस्तो अब पहिला सुरुमा चाहिँ उहाँको धम्की प्लस उहाँको त्यो हुन त अब अहिले सबैको मोबाइल नै छ होइन, जेनजीको प्रोटेस्टपछि मोबाइल पनि खुल्यो, नत्र त्यसको म कुनै सान्दर्भिकता देख्दिनँ होइन। ओलीले बोलेर कुनै सान्दर्भिक छैन त्यो त। हिजो हेर्नुहोस् 21 जनालाई मारेर राति निकालेर वक्तव्य पढ्नु भएन ओलीको। एकजना मूर्खले, म यो नेसनल टिममा बोल्दैछु, I know, एकजना मूर्खले देशलाई कहाँ पुर्याउन सक्छन्? I love you KP बाबाट होइन, केपी चोर देश छोड भनेर नारा लगाउने त्यो मोमेन्टसम्म पुर्याउन सक्छन् भने हामीले उहाँमा धेरै बहसै गर्नुहुन्न। मेरो अनुरोध एमाले पनि बहस नगरोस्, एमाले पनि केपी ओलीलाई सिरियसली नलियोस्। हेर्नुहोस्,
सर बोकेर हिँडिसकेको छ, अध्यक्ष मेरो यही हो भनेर हिँड्न थालिसकेको छ।
अनि त्यो त यदि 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 एमाले अब साँच्चीकै भिरमा पुग्छ भने त अब के भन्ने त भने क्या, जेनजीका भाइ बहिनीहरूले तपाईँले मैले राम राम हो।
अब उहाँले चाहिँ अब सचिवालय बोलाउन थाल्नु भएको छ।
अब 6 महिनामा बाँकी दुईवटा सँगसँगै चुनाव पनि त हुन्छ नि त होइन, चुनावमा हेरौँला, अब योभन्दा बढी के गर्ने त भने के। त्यही भएर मैले त्यसमा धेरै सिरियसली नलिउँ उहाँको कुरालाई।
त्यो कुरालाई तपाईँले भने जस्तो छुट दिँदा दिँदा उहाँहरू हेर्दै हुनुहुन्थ्यो कि वेट एन्ड वाच यिनीहरूले के गर्छन् भन्दा भन्दै दबाउनतिर लागिसक्नुभयो। अब जेनजीहरूलाई अब आरोप प्रत्यारोप गर्न लाग्नुभयो उहाँहरू होइन।
होइन ठिक छ त्यो त अब
अब यो हो हल्ला भनिदिनु भयो उहाँले, यत्रो ठुलो तपाईँ भन्नुहुन्छ नि 48 घन्टाभित्रमा जसरी सत्ता परिवर्तन, उहाँहरू हो हल्ला भन्नुहुन्छ।
अनि किन भाग्यो त होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरि नै भागेको त हामीले सबैले भिडियो हेरे हो नि त। त्यही भएर उहाँलाई सिरियसली नलिउ। हेर्नुहोस् होइन, के देश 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 होइन, 74 सालपछि केपी ओलीलाई सिरियसली लिएर केपी ओलीलाई एमाले त अब उसको पार्टीको सदस्य अध्यक्ष लिनै पर्यो।
फेरि उहाँ चुनावमा जाने, चुनाव जितेर आउने, उहाँ प्रधानमन्त्री बन्ने रे सिरियसली यसरी लिनुपर्ने भयो। अब
केपी ओलीको कुरा सुनेर उहाँलाई सिरियसली लिएर पनि धेरै कुरा बिग्रियो है जीवनजी। त्यो अब चाहिँ एउटा 6 महिना के गरौँ भने होइन, मिडियालाई पनि के अनुरोध गर्छु भने अब तपाईँहरूको नि आफ्नो एउटा धर्म होला, तर उहाँको मिल्छ भने कम प्रसारण गरिदिउँ कि, नचाहिने कुरा चाहिने कुरा देशको बारेमा जनताको बारेमा केही छ भने त गर्नु परिहाल्यो, तर अन्नेसेसरी कुरा मिडियामा प्रसारण गरेर पनि त्यो मान्छेलाई जेनजीलाई फेरि इरिटेट नगरौँ दसैँ तिहारको बिचमा।
राज्य सत्तामा पुऱ्याए तिनै, फेरि काङ्ग्रेसले उसैले पुऱ्यायो, फेरि
हेर्नुहोस् होइन, त्यही भएर मेरो अनुरोध चाहिँ ओलीलाई धेरै सिरियसली नलिउँ, ओलीलाई एमाले डिल गरोस्, एमाले डिल गर्न सक्छ, एमाले जिउँदो रहन्छ, तपाईँको एउटा एक्टिभ रहन्छ, रहँदैन एमाले पनि विलय भएर जान्छ।
त्यो इरिटेट त
हेर्नुहोस् होइन, ओलीसँग अब विकल्प के छ त भने के एमालेका कार्यकर्ता साथीहरूसँग।
हो ओलीसँगै जान्छ। अब तपाईँले भने जस्तो उल्टोतिर गयो भने नि, ओलीजीले फेरि आउने दिन आयो भने त जेनजीहरूलाई फेरि यो त हिजो आतङ्ककारी काम हो भन्नेला नि, फेरि त्यो पो चिन्ता होला नि त फेरि।
होइन, त्यो त यस्तो, त्यो त उनले भनिसके होइन, उनीहरूले भनिसके।
महेश बस्नेतले त भनि नै सके
अब उहाँहरूको आफ्नो हिजोको दिनको कर्तुतलाई छोप्नको लागि अब यो अन्तिम फटफटाइ भन्छ नि होइन, मैले त्यसको रूपमा लिएको छु।
हो, त्यसमा सिरियसली लिनु पर्दैन।
त्यो धेरै सिरियसली ओलीजीलाई नल्याउँ, सिरियसली लिनु पर्दैन। तर
तपाईँ त विवेकशील साझा हुँदै राम्रोसँग अनुभव यिनीहरूको बुझिरहेको मान्छे होइन, वैकल्पिक शक्तिलाई अगाडि बढाउनु पर्छ भन्ने मान्छे, के तपाईँलाई अब यी विस्थापित भयो भन्ने लागेको छ? त्यति चाहिँ भन्नुहोस् है,
मलाई लाग्यो होइन, मलाई मजाले लागेको छ होइन, मलाई यो होइन, ओली त सकिसके, ओली त सकि नै सके।
ओली विस्थापित भएको प्रचण्डजी?
प्रचण्डजी अब संयोजक भएका छन् अध्यक्षबाट झरेर, अनि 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 उहाँकै मैले पदाधिकारीहरूको स्टेटमेन्ट सुनिरहेको थिएँ, अब अध्यक्ष उठ्नुहुन्न भनेर भनेको छ।
त्यो त ट्रिक लाएर नि त राजनीति गर्ने,
उहाँको लाइफको बेस्ट डिसिजन, सायद पहिलो बेस्ट डिसिजन चाहिँ बन्दुक बोक्नु त्यो युवाको बेलामा, त्यो क्रान्तिको त्यो म जीवन आहुति दिन्छु भन्ने थियो भने अर्को बेस्ट डिसिजन उहाँको लाइफमा चाहिँ अध्यक्ष छोड्नु। र एउटा अझै जनार्दनजीले मैले कहीँ भनेको सुनेको थिएँ, हामी पदाधिकारी कोही पनि नआउँ भनेर भनेको थिएँ होइन, पार्टीभित्रकै सक्षम अर्को पुस्तालाई, अर्को नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्नु चाहिँ बेस्ट डिसिजन हुन्छ।
त्यो त तपाईँले पनि बुझाएको छ, मैले पनि बुझाएको छु। मङ्सिरमा उहाँहरू जसरी जाँदै हुनुहुन्छ र जे गर्दै हुनुहुन्छ, भङ्ग गरेर संयोजक बन्नु भएको छ, तपाईँ नै चाहियो भनिदिउन् र भन्न लाउनको लागि हो। प्रचण्डको विकल्प छैन अहिले यस्तो परिस्थितिमा कहाँ छोड्ने तपाईँ भन्नको लागि हो त्यो।
अनि त्यो भन्नुभएछ भने उहाँहरू पनि सकिनुहुन्छ, केही भएन।
तपाईँ फेरि अब जानुभयो, ठिक भयो, गजब भयो भन्नुभएको छ।
होइन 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 भन्नुभएछ भने ठिक छ नि त। अब मैले भने ब्यालेटबाट गरौँला नि त, त्यो त गर्छन् नि त, हेर्नुहोस् न अब गर्ने के त, अब उहाँलाई पनि राम्रो राम्रो त्यो हो भने होइन, यति गर्दा पनि नचित्ने।
सबैलाई राम्रो।
मलाई तपाईँ एक मिनट दिनुहुन्छ भने मैले त्यो अघि यो सेप्टेम्बर 8 घटना कसरी घट्यो भनेर यसो सोचिरहेको थिएँ कि होइन, हामीले मिडियाले पनि चाल पाएनौँ, हामी राजनीतिमा इन्भल्भ भएको अल्टरनेटिभ पोलिटिक्स भन्नेले पनि चाल पाएनौँ, ओलीहरू त्यत्रो रिसोर्सेस र त्यत्रो इन्फर्मेसन लिएर बस्नेले पनि चाल पाएनौँ। मलाई चाहिँ मैले अहिले यसो हेर्दा 7वटा घटना घटाएर रहेछन् कि विगत 6-7 वर्षमा। एक नम्बरमा यो जेनजी विद्रोहको पृष्ठभूमि कहाँबाट डेभलप भयो भन्ने विषयमा जीवनजी, एक नम्बरमा 21 वर्षको रन्जु दर्शना काठमाडौँको मेयर उठिन् होइन, कसैले पत्याएनन्, नपत्याउँदा नपत्याउँदै पनि उनले 24,000 भोट लिएर आएन, घटना नम्बर 1 मलाई लाग्यो। त्यस पछाडि त्यसको 1.5-2 वर्ष पछाडि तपाईँलाई याद छ होला, कोभिडको बेलामा सरकारले लिएको निर्णयहरूमा होइन असहमति जनाएर यी र पुकार बमहरूले इनफ is enough भनेर सडकमा निस्केका थिए। एकदमै कहाँबाट आयो के आयो देशभरि यो भनेर मोरलेस त्यो घटना घटेको थियो। 2 नम्बरमा लिडरलेस एउटा मुभमेन्ट थियो, 2 नम्बरमा त्यो। तेस्रो तपाईँ हामीले सम्झिनै पर्छ यो 76 सालतिर हो, 74मा रन्जु दर्शना, 76मा इनफ is enough, त्यस पछाडि बालेन फ्याक्टर होइन, उहाँ 81 आएर चुनावै जित्ने अवस्थामा अहिले चाहिँ धक्का मात्र थियो। 3 नम्बरमा बालेन चुनाव जिते, काङ्ग्रेस एमालेको सायद मत जोड्दा पनि अझै बढी पाएर सेरोफेरो त्यो भएर चुनाव जिते। तेस्रो 3 नम्बरको घटना। चौथो चाहिँ त्यसको केही समय पछाडि बालेन जितेको केही समय पछाडि एउटा नयाँ दल आउँछ, नचिनेका अनुहारहरू काठमाडौँमा त 3-4 ठाउँमा, उपत्यकामा त 3-4 ठाउँमा जित्छन्। चौथो घटना होइन, यो यत्रो हुँदाखेरि पनि किन चेतेनन्, किन बुझेनन्, किन सुध्रेनन् भन्ने हिसाबबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्छ। 4 नम्बर। 5 नम्बरमा मैले अहिले खोजिरहेको थिएँ, 2080 सालमा फागुनको 1 गते लोत्से मलमा लुटपाट होइन, तपाईँको काठमाडौँको मुटुमा त्यो घटना हुँदाखेरि कसैले चेत पाएका थिएनन्। र त्यस पछाडिको अर्को 2-3 घटना, एउटा गौरा पर्वमा ओली र देउवा विरुद्ध नाराबाजी लगाएका थिए र केपी ओली कपको फाइनलमा केपी ओलीको विरुद्ध नारा थियो। भने यत्रो 6-7 वर्षदेखि जुन 6-7वटा घटना घट्यो, यसको पृष्ठभूमिमा यो मैले त इनफ is enough 2.0 भन्थेँ यो जेनजी मुभमेन्टलाई होइन, 7 सेप्टेम्बरमा मैले यही भनेर भिडियो निकालेको थिएँ, तर यो त इनफ is enough Promax रहेछ कि होइन, अहिले यो सबैले बुझ्ने भाषामा यो इनफ is enough Promax यो चाहिँ आज बनेको पृष्ठभूमि होइन। भोलि के होला भन्दाखेरि यो फेरि फ्यास्सा आएर फ्यास्सा सेलाउने घटना होइन नि, यो त आज यहाँसम्म आइपुगेको छ। त्यहाँदेखि भन्दाखेरि यदि ओली देउवा प्रचण्ड सुध्रेनन् भने त फेरि यसको अपडेटेड भर्सन त आउँछ नि त।
जेनजीहरू अहिले हस्पिटलमा छन् नि, जो गोली लागेको थियो, सरहरू लागेको थियो, अनि जाँदा रहेछन् मन्त्रीहरू भेट्न।
हजुर हो, हजुर
तपाईँले ओलीजी, देउबाजी, प्रचण्डलाई किन नपक्रिया भनेर सोद्धा रहेछन्, त्यो ठिक हो नि होइन?
हो, अनि एकदमै ठिक हो नि। तपाईँको आफ्नो जीवन होइन आहुति साथीहरू, म जेनजीका भाइ बहिनीहरू साथीहरूसँग बस्दाखेरि होइन उहाँहरूको पीडा सुन्छु कि होइन, म त त्यही दिन पनि बानेश्वरमै छु, हेरिराखेको छु आफ्नै आँखा अगाडि होइन।
उभिएका छन्, यतापट्टि गोली ल्याएर पक्लक्क ढल्या छन्, यता गोली ल्याएर पक्लक्क ढल्या छन् होइन। त्यो लेभलबाट स्कुलको ड्रेसमा मान्छेले आहुति दिइरहेका छन् र त्यति हुँदा हुँदै पनि मेरो साथी मार्ने भनेर सर्ट खोलेर अगाडि बढिरहेका छन्। अनि उहाँहरू हस्पिटलमा छन्। अनि ओलीको त्यो देख्दाखेरि त उनीहरूले के प्रश्न सोध्ने त?
मिलन सर, अब मेरो प्रश्न फेरि त्यहाँ कहाँ भने उहाँहरू के जवाब दिनुहुन्छ भने हाम्रो म्यान्डेट चुनाव गर्ने। जेनजी अस्पतालको बेडमा 8-10 महिना बस्न पर्छ, मलाई रड हालेर बसेको छ, यता गोली छर्राको घाउ बिसौन उसलाई 1 वर्ष लाग्छ भनेको छ डाक्टरले।
हो
ऊ सोध्छ खोइ भ्रष्टाचारलाई कारवाही, सुशीला कार्की र क्याबिनेटले भन्छ चुनाव गराउँछु, मिल्यो
अब अघिदेखि तपाईँ हामीले छलफल गरिसक्या, चुनाव गराउनु पर्यो। तर त्यो चाहिँ अझ 1 नम्बर 2 नम्बर 3 नम्बर हेर्दाखेरि त चुनाव त 3 नम्बरको एजेन्डा होला कि होइन। यद्यपि 3वटा प्यारललै लानुपर्छ, 1 2 3 भन्ने होइन। तर 1 नम्बरमा त्यो छानबिन आयोग बनिसकेको छ, 3 महिना अधिकतम म्यान्डेट हो। त्यो 3 महिना किन लानु, दसैँ तिहार नमानेर छिटोभन्दा छिटो तपाईँको गरे हुने होइन।
गरे नि हुने
तिहार नै हामी हाम्रा जेनजीका भाइ बहिनीहरू जसले गोली हान्न आदेश दियो होइन, तपाईँको संविधान मिचेर सत्तामा तपाईँको उन्माद रहेर उहाँहरूलाई जेलमा कोचेर दिवाली मनाउन चाहन्छौँ हामी। तिहार हाम्रो दीपावली त्यसरी मनोस् भन्ने चाहन्छौँ होइन। तिहार फेस्टिभल हुन त अब कुन नेपालीले मनाउने अहिले यो शोकको अवस्थामा होइन, तर पनि हाम्रो दीपावली चाहिँ यसपालि उताभन्दा यतापट्टि उहाँहरूको जेलको होइन त्यो देख्न चाहन्छौँ।
शोकको अवस्था,
दोस्रो अहिलेदेखि तपाईँले पनि जोड दिइराख्नु भएको छ, मेरो पनि उहाँहरूलाई चाहिँ ओली देउवा प्रचण्डको सम्पूर्ण सम्पत्तिहरू छिटोभन्दा छिटो, बाँकी त्यो 46 सालपछिका कर्मचारीको पनि 2 नम्बरमा राखौँला। पहिला चाहिँ उहाँहरू 3जनाको सम्पत्ति चाहिँ इमिडिएटली उहाँहरूको ब्याङ्क खाता, उहाँहरूको जग्गा जमिन होइन, त्यो आर्थिक स्रोतहरू सबै अब त्यो खोइ अब धेरै गाह्रो पनि छ जस्तो लाग्दैन कि होइन। ट्याक्स तिरे भए ट्याक्समा आउँछ, नभए अब कति पुर्ख्यौली हो थाहा हुन्छ, भ्यालुएसनहरू अलिअलि निकाल्यो होइन, त्यो त सकिन्छ भने त्यति छिटो 3जना नेताको ल बाँकी पनि 2 नम्बरमा राखौँला, गर्नु चाहिँ सबैको पर्छ। बाँकी 3जना नेताको सम्पत्ति सार्वजनिक गरौँ न, कसरी आयो आय स्रोत, कसरी आयो, के भएर आयो। यदि साँच्चीकै त्यो छानबिन गर्दाखेरि उहाँहरूको यदि साँच्चीकै पुर्ख्यौली रहेछ, आय स्रोतबाट आएको रहेछ भने त हामी पनि ओहो गल्ती गरिएछ है भनेर तपाईँले बोलाउनु भयो भने उहाँसँग माफी मागौँला नि, ओहो हामी त यो नेपाली चाहिँ कन्सपिरेसीमा विश्वास गर्ने रहेछौँ, हामी डेटा र फ्याक्टमा हामी विश्वास नगर्ने रहेछौँ होइन, हामीले गल्ती गरेछौँ, यसो त गर्न नहुने रहेछ भनेर भाइ बहिनीहरूले भन्नुहोला, हामी भनौँला।
उहाँसँगै माफी मागौँला नि, तपाईँ त शुद्ध हुनुहुँदो रहेछ भनौँला।
भाइ बहिनी सम्पूर्ण तर्फबाट तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट जिम्मा लिउँला, सरी भनौँला। तर यो चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो। हामीलाई यो दसैँको बिदा चाहिएन, दसैँ मनाउन परेन, छिटोभन्दा छिटो उहाँहरूको सम्पत्ति सार्वजनिक हुनु पर्यो र त्यो आय स्रोत कहाँबाट कमाएको भनेर सार्वजनिक हुनु पर्यो। त्यो पैसा साँच्चीकै पाएको हो भने दसैँको बेलामा होइन त्यो बाँड्नलाई नै होला, अब त्यति ल्याएर त पहिलो किस्तामा राखे होला कि बाँकी कहाँ छ पनि त चाहियो नि त।
अब हुँदाहुँदै कागजको खोस्टा भन्न थालिसकेका छन् बाहिर, हेर्नु न, अब त्यो त्यतिसम्म गर्न थालिसके यिनले फेरि है घरमा 2-3 कति थियो, अब कति थियो थाहा
करोडौँ हो। अब हामीले सुन्नलाई त पहिलेदेखि नै देउवाजीले त बाँड्नुहुन्छ भन्ने हो होइन। अब निजी सम्पत्ति त्यसको पनि आय स्रोत देखायो भयो कि अब होइन, त्यसमा ठुलो इस्यु नगरौँ होइन।
भइगयो नि, घरमा थुपार्न पाइयो पाइयो होला अब है,
अब मेरो घरमा 1000 होला, अर्को घरमा लाख होला, उहाँको घरमा करोडौँ अर्बौँ होला होइन। अब त्यो त्यसमा पनि स्रोत त देखाइदिनु पर्यो।
तर स्रोत त स्रोत देखाइदिनु पऱ्यो।
हेर्नुहोस्,
अनि भन्नुला फेरि देउबाजी माफी गरिदिनुहोस्, हामीले तपाईँलाई आरोप मात्रै लागेको छ भनौँला, हामी तपाईँमा बसेरै भनौँला, यसै नेसनल टेलिभिजनबाटै भनौँला।
सरी भनौँला, एकदम एकदम भनौँला भनौँला,
अब यदि यसलाई मैले अलि बढी जोड दिएको चाहिँ भ्रष्टहरू कारवाही होस् भनेर जेएनजीको आन्दोलन र सरकार बनेको कारणले यति धेरै डिबेट मैले यही भ्रष्टहरूको कुरामा र भ्रष्टाचारीलाई किन कारवाही हुने दिशातर्फ यो सरकार अगाडि बढेन। तपाईँले अघि भन्नुभयो कि दसैँको बिदामै किन बिदा बस्ने, हामी शोकमा छौँ, काम गरौँ, तर यो सरकारले किन गरेन भन्ने सवाल गर्ने बेला आएको छ कि छैन भनेर अन्तिममा
यो टु अर्ली हुन्छ। हेर्नुहोस्, फेरि म चाहिँ के भने आज एउटा काम गर्यो अनि एउटा सरकार बनायो, फेरि 5 दिन ए भएन भन्यो, फेरि त्यस पछाडि अर्को सोल्युसन थाहा छैन क्या।
जेएनजीहरू एउटा बनाउँदैछन् रे, फेरि त्यो कमिटी बनाउँदैछन् रे, अब उनीहरूले प्रश्न उठाउन लागेका छन् भन्ने कुरा उठिरहेछ।
अनि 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 त्यो चाहिँ फेरि म चाहिँ यो दुई दुई दिनमा आज निराश हुने, फेरि अर्को आउँछ, अर्को निराश हुने, त्यो पनि नगरौँ होइन।
अब
अहिले जो जति मान्छे देखाएको छन्, एउटा कुरा चाहिँ कसैलाई व्यक्तिगत रूपमा दागै लगाउनु पर्ने, उहाँहरूको इमानमै प्रश्न उठाउनु पर्ने व्यक्ति उहाँहरू त्यो टुपुल्क आएको पनि त होइन नि त। हामीले दसौँ एक दशक मिनिमम त एक दशकदेखि उहाँहरूको प्रत्येक दिनको गतिविधि हेरेका छौँ नि त हामीले। अहिले जो जो मन्त्रीमण्डलमा छन् एकदमै प्रश्नै गर्नुपर्ने, इमानमै प्रश्न गर्नुपर्ने छैन। अब कार्यशैलीमा त अब जेनजी भने चाहिँ मैले अहिले भने नि 2 दिनमा यत्रो तपाईँको 2 दशकमा पनि नहुने आन्दोलन सिध्याउने पुस्तालाई होइन, होइन त्यो त 2-4 घन्टामा होस् भन्ने चाहन्छ भने।
त्यो काम 2-4 घन्टामा होस् भन्ने चाहन्छ उता, किन नगरे फटाफट गर्ने काम किन नगरे? प्रधानमन्त्री तपाईँ उहाँ चाहिँ आरोपित उहाँ 74 जनाको लास परेको जिम्मेवारीका हिसाबमा गृहमन्त्री रमेश लेखक र ओली किन नपक्रिया भनेर ऊ 4 घन्टामा गर्नु पर्यो भन्छ। फेरि
होइन, त्यो त किन पनि हो भने मैले त्यो बिहान पुरानो समाचारहरू खोजिरहेको थिएँ, अनि ओली र देउवालाई चाहिँ त्यो गौरा पर्वमा जसले त्यो नाराबाजी गरे नि, उनीहरूलाई चाहिँ समातेर जेल हालेर रहेछ कि।
फटाफट गरेको छ नि
फटाफट उनीहरूले चाहिँ उनीहरूको विरुद्ध नाराबाजी गर्नेलाई चाहिँ कानुन टेकेर समातेर जेल इमिडिएटली हानेको छ। यहाँ त गोली लागेको छ बाबा, होइन? एउटा भनौँ न तपाईँको 21 वर्षको, 17 वर्षको, 14 वर्षको मान्छेलाई गोली लागेको छ, गोली हान्ने आदेश दिएको छ। अनि त्यो भनौँ न तपाईँको अब त्यो सुरक्षाको जुन मिलाउनु पर्थ्यो, म्यानेज गर्नु पर्थ्यो, त्यो पनि राम्रोसँग गरेको देखिन्न। तपाईँ हामीले नि त्यो आन्दोलनलाई नै सिरियसली नलिएको देखिन्छ। मान्छे मरिसकेपछि पनि घुसपैठ भनेर एउटा दम्ब प्रदर्शन गरेको छ, होइन? दोस्रो दिनको सेप्टेम्बर 9 को घटना किन घट्यो भन्दा म सेप्टेम्बर 9 को बिहान कर्फ्यू लाग्दा लाग्दै पनि घरबाट किन निस्केँ भन्दा ओलीको वक्तव्य निकालेर मैले स्टेटमेन्ट फेसबुकमा पनि राखेको छु। उहाँको वक्तव्य पढ्दाखेरि जुन लेभलको हेपा प्रवृत्ति छ नि, जुन लेभलको जेनजीलाई हेपेका छन् नि, होइन, युवाहरूलाई हेपेका छन् नि, होइन, ए केही पनि होइन फासफुस भनेको छ। पृथ्वी सुब्बाको जुन त्यो स्टेटमेन्ट छ नि सञ्चार मन्त्रीको, हेर्नुहोस् त, होइन, उहाँको आफ्नो बोली होला, लवज होला, तर राति 21 जना मरेका छन्, तर आएर जुन लेभलको जुन एटिट्युड छ नि, दम्ब छ नि, होइन होइन, किन दिने राजीनामा,
राति जसले जहाँबाट सडकबाट भन्दै किन दिने राजीनामा, उहाँ लास परिरहेछ,
लास छ त्यहाँ, मान्छे रोका छन्
त्यहाँ सयौँ 350 भन्दा बढी छटपटाइरहेछन्, आइसियुमा छन्, अनि क्याबिनेट बसेर मध्यरातमा सञ्चार मन्त्री आएर बोल्छ हाउ गरेर किन दिने राजीनामा भनेको
होइन, त्यही भने। अनि यो लेभलको त्यो दम्ब, अनि यो चाहिँ काङ्ग्रेस एमाले माओवादी विरुद्ध होइन, यो चाहिँ उहाँहरूको माइन्डसेट एटिट्युडको विरुद्धको आन्दोलन थियो। त्यही भएर अहिलेदेखि तपाईँ र म एउटा कुरामा के सहमत छौँ भने यो छिटोभन्दा छिटो 2-4 घन्टामा कसरी हुन्छ, छिटोभन्दा छिटो उहाँलाई चाहिँ
हुनुपर्ने हो। जेनजीले ठिक भनेको छ, प्रश्न उठाइरहेको ठिक छ, त्यसो भए
अनि त्यो त दिनु पऱ्यो नि त। जेनजीले आफ्नो मामालाई, काकालाई, बुवालाई मन्त्री प्रधानमन्त्री बनाउनलाई आन्दोलन गरे होइन नि।
गरे होइन नि त, होइन
भोलि यदि त्यहाँ अहिले जो जति मान्छे छन् उनीहरूले पनि त्यो आकाङ्क्षालाई पूर्ति गरेनन्, ढिला गऱ्यो भने प्रश्न गर्ने हो, उल्टो बाटो हिँड्यो भने त फेरि उहाँलाई पनि त हामीले प्रश्न गर्छौँ नि त,
प्रश्न त गर्नु पर्यो नि होइन, काम पनि गरेर देखाउनु पर्यो यो सरकारले होइन त। अब हुन त तपाईँ इन्जिनियरिङ पृष्ठभूमिको कानुन त होइन, तर दुईटा व्यक्ति रमेश लेखक र केपी ओली चाहिँ त्यो 74 जनाको हत्यामा पक्राउ परि नै सक्नु पर्थ्यो होला होइन?
दिल्ली चाहियो नि। हजुर, पक्राउ परेर छानबिन गरिसक्नु पर्थ्यो।
हो, यही किन भएन? आजको मेरो जिस्ट यही नै हो मिलन सर, तपाईँ युवा नेता, तपाईँ वैकल्पिक शक्तिका लागि हिँडेको र कुनै एउटा नभई हर टाइममा मैले तपाईँको देखिरहेको हुन्छु युवाहरूको जोसलाई तपाईँ समर्थन गरेर हिँड्नु भएको हुन्छ।
हजुर हजुर।
अब के गर्ने?
अब यसमा यस्तो, अब अहिले यो बिन्दुमा चाहिँ एउटा चाहिँ अब एउटा चिन्ता चाहिँ मलाई के छ भने फेरि आँखाको बदला आँखा चाहिँ नहोस्। हेर्नुहोस्, यो चाहिँ म के कुरामा अवेर छु भने अब चाहिँ फेरि यो सरकारलाई हामी धेरै पनि किन नगरौँ भने यदि होइन समातेर काचकुच गरेर फेरि यो सरकारले त्यही बदलाको भाव, फेरि काङ्ग्रेस एमाले माओवादीले फेरि हिजोको त्यो विध्वंसको बदलाको भावमा गयो भने चाहिँ समाज अर्को दिशामा पनि जान सक्छ। त्यही भएर कहिले कहिले सुशीला कार्की, ओम प्रकाश अर्यालजी लगायत अरू जो जति मन्त्रीहरू हुनुहुन्छ उहाँलाई एउटा शङ्काको सुविधा आजको दिनमा होइन के पनि दिउँ भने उहाँहरूले बदलाको भावमा चाहिँ एक्सनहरू नदेखियोस्। त्यो देखियो भने फेरि समाजमा द्वन्द्व हुन्छ। भनौँ न काङ्ग्रेस एमाले माओवादीलाई पनि त्यहाँका कार्यकर्तालाई पनि के लागोस् भने होइन सरकारले गरे त ठिक हो। जस्तै हिजो 10,000 20,000, अब काठमाडौँको कुरा गर्दाखेरि म्याक्सिमम् 20,000 थियो होला नि, 20,000ले सत्ता पल्टा त हो नि त। काङ्ग्रेस एमाले माओवादीको त्योभन्दा बढी कार्यकर्ता त छ नि त। तर आज उनीहरू यो 20,000 मान्छेले सत्ता पल्टाउन किन सक्यो? काङ्ग्रेस एमालेका 8 लाख क्रियाशील सदस्य कति कति आउँछ नि त होइन।
कोही 8 लाख भन्छ, कोही 5 लाख भन्छ, कोही 9 लाख भन्छन्।
ल मानौ 1-1 लाख छ अरे भने 1-1 लाख त तिनवटा पार्टीको होला भन्दा त्यो 3 लाखले किन सकेन भन्दा नैतिक साहस हो क्या। प्रश्न सोधेको छ नि त। एकजना युवा 21 वर्षको युवा उठ्छ र तिम्रो हातमा कमाई बिना रोलेक्स घडी कसरी आयो भनेर सोध्छ। यो नैतिकताको बलमा बनेको सरकार हो। मलाई एउटा डर चाहिँ के छ भने अलिकति सम्हालिएर फेरि एक्सन लिएन भने चाहिँ I for आईमा गयो भने फेरि भोलि पोलिटिकल भोइलेन्स बढ्न थाल्ने, एउटा सत्ताविहीनता होइन राज्यविहीनताको अवस्था फेरि आयो भने चाहिँ त्यसलाई तपाईँ हामीले नै सम्हाल्न गाह्रो हुन्छ। त्यही भएर सरकारलाई एउटा शङ्काको सुविधा के दियो भने तपाईँ र म आम हामी अहिले फेरि माग्ने ठाउँमै छौँ, क्वेसन गर्ने ठाउँमा छौँ, भइदियोस् भन्ने ठाउँमा छौँ। त्यही भएर हामीलाई चाहिँ अहिले यो इन्टरभ्यू सकिँदाखेरि नै ओलीलाई, रमेश लेखकलाई, उहाँहरूलाई बारभित्र राखेर अनुसन्धान भएको हेर्न चाहन्छौँ। तर पनि सरकारलाई चाहिँ एउटा शङ्काको सुविधा के दिने भने तपाईँले हरेक लिएको कदम चाहिँ परिपक्व होस्।
तिनै चुनाव लड्ने वातावरण बन्यो भने चाहिँ के त त्यसो भए? त्यो पनि त हो नि,
त्यो चाहिँ यस्तो, त्यसमा चाहिँ त्यो चाहिँ वातावरण मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादीको सामूहिक विवेकले त्यो चाहिँ रोक्छ, रोक्नुपर्छ हो। एउटा चाहिँ सरकारले गर्ने काम गर्छ, गर्नुपर्छ, तपाईँहरू म त्यसमा सहमत छौँ।
एक्सनमा जानै पर्छ।
अर्को चाहिँ मलाई अब के ओलीले त नछोड्ने देखिए भने हामी के हेर्न चाहन्छौँ भने हिजो ओलीको मात्र घर जलेन नि, घर जलाउनु म हिंसाको पक्षपाती होइन। आजसम्म मलाई लाग्छ मैले 13 वर्षमा पोलिटिक्समा आएको एउटा ढुङ्गा पनि हानेको छैन। म हानौँ पनि भन्ने म पक्षमा होइन, म त सकेसम्म रोक्नुपर्छ, म के द्वन्द्व बढाउनुपर्छ भन्ने मान्छे होइन। तर पनि ओलीको मात्र घर जलेन नि, बाँकी नेताहरू पनि किन घर जल्यो भन्दा ओलीलाई गलत कुरामा समर्थन गरेका नेताहरूको घर जलेको छ होइन। घर जल्दाखेरि पनि नैतिक रूपमा उहाँले फेस गर्न सक्ने अवस्था छैन। भन्दाखेरि म के अनुरोध गर्छु भने अब त्यो विध्वंस तपाईँ आफ्नो लागि पनि नगर्नुहोस्, पार्टीको लागि पनि नगर्नुहोस्।
भने चाहिँ कति अनैतिक रहेछ नि त भोलि हिजो त्यस्तो चर्को स्वरले बोलिदिनु भयो उहाँले, होइन? तपाईँको कुराले त
अनि त्यो चाहिँ मलाई लाग्छ यो चाहिँ काङ्ग्रेस ओली बिना एमालेको पदाधिकारीको बैठक बसेर केन्द्रीय कमिटीको बैठक बसेर बर्खास्त गर्न किन नसक्या भने के होइन, पार्टी नै सिद्ध्याउन खोज्या एउटा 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 व्यक्तिको लागि होइन, त्यहाँ जिउँदो मान्छे छैन एमाले भित्र।
कहाँ छ त दम, खै त दम, खै त।
मलाई अचम्म लाग्छ।
अचम्म मिलन सर, अचम्म। अब अलिकति अन्तिममा तपाईँहरूको वैकल्पिक शक्ति हुन्छ, चित्त नदुखाउनु होला, खोसिदियो राष्ट्रिय स्वतन्त्र पार्टीले होइन 79को चुनावमा।
हजुर हजुर हजुर,
अब त्यो वैकल्पिक शक्ति र त्यो माइन्डसेट कहाँ जाँदैछ अलिकति विश्लेषण गरिदिनुहोस् अनि बिदाउँ।
यो चाहिँ अलिकति छरिएको छ। हेर्नुहोस्, मैले चाहिँ हामीले करिब 13 वर्ष भयो विवेकशील आन्दोलन भनेर सुरु गरेको। आफ्नो आफ्नो बुझाइ हुन्छ, शक्ति बन्ने, शक्ति निर्माण गर्ने होइन। मैले भने जस्तै कुनै आन्दोलन 200 वर्ष चल्छ, कुनै आन्दोलन 20 वर्ष चल्छ, कुनै आन्दोलन दुई दिन पनि चल्ने रहेछ हामीले देख्यो संसारको लागि। भन्दा हाम्रो चाहिँ 200 वर्ष त अब एउटा जीवनै रहँदैन, हाम्रो चाहिँ 15-20 वर्षको टार्गेट राखेर हिँड्या अभियान हो। म खोज्दियो चोर्दियो भन्दिनँ। हेर्नुहोस्, विवेकशील साझा पार्टी विवेकशील अभियान आइराखेको थियो। हामीले एक लेभलसम्म अरू सबै कुरा समाज निर्माणका कुराहरू, संस्कार डेभलप गर्ने कुरामा हामीले राम्रै गरिरहेका थियौँ, तर मतमा हामीले राम्रो कन्भर्ट गर्न सकिरहेका थिएनौँ। त्यही क्रममा स्वतन्त्र अभियान भनेर बालेनजीहरू आउनुभयो, गोपी हमालजी, हर्कजीहरू आउनुभयो। त्यो एउटा एक्सपेरिमेन्ट थियो। त्यो एक्सपेरिमेन्ट जम्मा 2 वर्ष 3 वर्ष हुँदैछ, चल्दैछ, they are doing good होइन, नराम्रो हुँदा प्रश्न गरे हो। रासोपाको आफ्नो एउटा एक्सपेरिमेन्ट छ होइन, उसले गरिरहेको छ। आज 2 वर्षमा रासोपाले सबै कुरा गरिसक्यो। तपाईँको उप प्रधानमन्त्री भयो, गृहमन्त्री भयो, डबल भयो, शिक्षा मन्त्रालय दुईचोटि चलायो, श्रम मन्त्रालय दुईचोटि चलायो होइन, तपाईँको चुनाव दुईचोटि जित्यो, उपनिर्वाचन समेत गरेर। आज एक लेभलमा पार्टीका साथीहरू पार्टी छोड्ने, हामी सिद्ध्यौँ भनिरहेका छन्। भन्दाखेरि त्यो उसको एउटा एक्सपेरिमेन्ट थियो, त्यसले पनि तपाईँ हामीले एउटा सबकै सिकाएको छ। अबको what next भन्दाखेरि चाहिँ मैले अल्टरनेटिभ पोलिटिक्स, यो वैकल्पिक राजनीतिमा राम्रा मान्छेहरू वैकल्पिक राजनीति सोच राखेर हिँडेका संस्कार।
स्वतस्फूर्त उठिएकाहरू हुन्छन् कि कुनै एउटा पार्टीगत रूपमा जान्छ होला त्यो वैकल्पिक शक्तिको माइन्डसेटलाई ड्राइभ गर्न सक्ने?
हजुर, यो चाहिँ हेर्नु न जीवन सर,
ल हेर्नुहोस् त, अब गोपी हमाल, हर्क साम्पाङ, बालेन जस्तै फाटाफुट्टो उठेर सबैतिरबाट एक एक अङ्क आउने होला कि एउटा चाहिँ कम्युनिटी बनेर एउटा चाहिँ युनिटी बनेर आउला?
हो पहिला सुरुमा चाहिँ तपाईँले के अहिलेको प्रश्नमा जस्तै हाम्रो कोभिड भयो, कोभिडको विरुद्धको खोप चाहिँ चाइनाले पनि बनायो, रसियाले बनायो, इन्डियाले बनायो, अमेरिकाले बनायो। त्यही भएर धेरै एक्सपेरिमेन्ट हुनलाई नराम्रो नसोचौँ। र यो पनि 1-2 वर्षको, अब रासोपा जन्मेकै 2-3 वर्ष हुँदैछ, बालेनजीले जितेकै 3 वर्ष भयो, यसलाई नेगेटिभ नलिउँ एक नम्बरमा। दोस्रो चाहिँ अब what next भन्दाखेरि एउटा बुझ्नुपर्ने चाहिँ चुनाव चाहिँ टेक्निकल कुरा पनि रहेछ। मैले त दुई चाहिँ चुनाव हारेपछि पाएको ज्ञान हो यो होइन। मेरो निर्वाचन क्षेत्रमा वैकल्पिक राजनीति भनेर उठेका 1-2 जना मात्र मिलेको भए हामी चुनाव जित्थ्यौँ। म मेरो निर्वाचन क्षेत्रमा भन्दा 9 नम्बरमा, काठमाडौँ क्षेत्रमा 9मा भन्दाखेरि अब यो कुरा चाहिँ अब कस्तो भने अब हिजो अस्तिसम्म म आफै जेन्जी थिएँ 10 वर्ष अगाडि, अब म पनि अब जो इन्टरभ्यू दिने मान्छेदेखि होइन तपाईँको जेन्जी भाइ बहिनीको अगाडि त म त बुढो भइसकेँ, हेर्नुहोस् अङ्कल भनिदिन्छन् होइन।
9 नम्बरमा
अब के भन्ने, अङ्कल भनेर भनिसकेपछि मेरै अब स्वर तल जाने भइसक्यो। भन्दाखेरि जीवनजी मैले पनि अब वैकल्पिक राजनीतिमा अलि लामो समय कन्ट्रिब्युट गरेको, लामो समय बिताएको भएर के कुरामा चाहिँ एस्योर गर्नुपर्छ भने वैकल्पिक भनेर आएका सम्पूर्णलाई एउटा दिशामा फर्काउने, त्यो भने के एउटै पार्टी हो, सके एउटै पार्टी हो, नभए चुनावमा भए पनि कसरी हुन्छ एउटा डिरेक्सनमा फर्काएर सहकार्य गर्ने जानै पर्छ, जानै पर्छ।
त्यतिमा जान सकिन्छ। अन्तिममा सठिकमा हे तपाईँले भन्नुभयो नि रासोपा एकदमै सङ्कटमा छ,
रासोपा सङ्कटमा छ, तर फेरि म चाहिँ के भने हजुर रासोपा सङ्कटमा छ।
सुमनाजीहरूले पनि छोडिदिनु भयो।
हेर्नुहोस्, रास्वपाले पनि एउटा डिसिसन लिनुपर्ने छ, ऊ कस्तो खालको पार्टी बनाउन चाहन्छ भनेर।
त्यो सङ्कट ल्याउने स्वयं सभापति हो
जानेर नजानेर भइदिनु भयो, जानेर नजानेर, किनभने कुनै पनि मान्छेले आफूले जन्माएको पार्टी सिद्धियोस् भन्ने चाहँदैन।
है,
हेर्नुहोस् होइन, रविजीको व्यक्तिमा नजाउँ, तर उहाँको काण्ड चाहिँ यस्तो भयो कि मलाई आफैलाई कस्तो इरिटेट लागिसकेको थियो भने तपाईँको 21जना मान्छे मरेका छन्, त्यत्रो सिंहदरबार अदालत सब जलेको छ, तर रास्वपालाई चाहिँ सभापतिको सहकारी काण्डकै सेरोफेरो भन्दा ऊ बाहिर निस्किन पाएको छैन।
सकेन।
त्यही भएर म रविजीप्रति रास्वपाप्रति होइन धेरै नेगेटिभ छैन, उहाँले पनि एउटा प्रयत्न गर्नुभएको छ, अधिकांश साथीहरू विवेक सेलकै साथीहरू हुनुहुन्छ, हामी सहकार्य गर्नै पर्छ। तर अब छिटोभन्दा छिटो रविजी भन्दा पनि सहकारी काण्डभन्दा बाहिर रास्वपा निस्किनुपर्छ, देशको लागि त्यही नै हित हुन्छ।
हस्, मिलाइजी, समय दिनुभयो, thank you, thank you so much.
हस्, thank you so much Jeevanji.
दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।